नेकपा एमालेका सांसद रघुजी पन्तले बिहिबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। बुधबार शिक्षा मन्त्रीमा नियुक्त भएका पन्तले बिहिबार अपराह्नमा शपथ लिएका हुन्। एमालेको कोटाबाट शिक्षा मन्त्री बनेकी विद्या भट्टराईले स्वास्थ्यको समस्या देखाउँदै राजीनामा दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले रघुजी पन्तलाई शिक्षा मन्त्रीको रूपमा नियुक्त गरेका हुन्। शिक्षक आन्दोलन चर्किएका बेला विद्या भट्टराईको राजीनामालाई कतिपयले प्रधानमन्त्री ओलीको दबाब थेग्न नसकेर बाहिरिएको बताइरहेका छन्। तर प्रधानमन्त्री ओलीले भने शिक्षा मन्त्रीले स्वास्थ्यकै कारण राजीनामा दिएको दावी गर्दै अनावश्यक प्रचार नगर्न आग्रह गरेका छन्।
हल्ला एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचार भएको छ। किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो, घाँटीको अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा घरमा।
शिक्षण पेसामा लामो अनुभव भएकी उनले शिक्षा सुधारका लागि केही प्रयास पनि गरेकी थिइन्। तर एकातिर शिक्षक आन्दोलन चर्किएको र अर्कातिर प्रधानमन्त्री ओलीले शिक्षक आन्दोलनका सन्दर्भमा आपत्तिजनक अभिव्यक्ति दिएपछि उनले राजीनामा दिएको भन्दै विभिन्न अड्कलबाजी सुरु भएको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले रघुजी पन्तले अहिले देखिएको समस्या समाधान गर्न सक्ने भन्दै उनैलाई जिम्मेवारी दिएका छन्। तर नयाँ शिक्षा मन्त्रीले अहिले देखिएका समस्या समाधान गर्न सक्छन् वा सक्दैनन् त्यो भोलिको दिनले देखाउनेछ। तर प्रतिनिधि सभा सदस्यको हैसियतमा खरो रूपमा प्रस्तुत हुने रघुजी पन्तले मन्त्रीको पदभार ग्रहण गरेपछि केपी शर्मा ओलीको स्पिरिटमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बुधबार नयाँ शिक्षा मन्त्री नियुक्त गरेका प्रधानमन्त्री ओलीले सोही दिन ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई भने बर्खास्त गरेका छन्। सरकारलाई असहयोग गरेको भन्दै प्रधानमन्त्री ओलीले तामाङलाई बर्खास्त गरेका हुन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएकोमा आलोचना गर्दै आएका तामाङलाई त्यसैको न्युमा हटाइएको हो। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेससहित साना दलहरूको समर्थनमा 2/3 बहुमतको प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले आशा जगाउने काम गर्न नसकेको भन्दै चर्को आलोचना सुरु भएको छ। सत्तारूढ दलहरू भित्रैबाट प्रधानमन्त्रीको गति नपुगेको भन्दै गति बढाउन सत्तायात्रीहरूले दबाब दिँदै आएका छन्। प्रधानमन्त्रीको यही गति रहे काङ्ग्रेस एमालेको सरकारले औचित्य पुष्टि गर्न नसक्ने भन्दै सत्ता सारथीहरूले प्रधानमन्त्री ओलीलाई सरकारको गियर बदल्न आग्रह गर्दै आएका छन्।
सरकारका कमी कमजोरी सच्याउनु छ, काम गर्ने कुरामा कहीँ तलमाथि भएको छ त्यो शैलीलाई बदल्नु छ। तर काङ्ग्रेस र एमालेको बिचमा भएको सहमतिको आधारमा हामी जहाँ जानको लागि जे उद्देश्य प्राप्ति गर्नको लागि सहमति गरेका छौँ त्यसमा दायाँ बायाँ हुँदैन। दायाँ बायाँ हुँदैनको मतलब के हो भने हामीले राम्रा पक्षलाई अझ सबल गरेर लिएर जाने, सरकार सञ्चालनमा कहीँ कमजोरी छन् त्यसलाई सच्याउने, सुधार्ने।
अनुभवी प्रधानमन्त्रीका रूपमा कहलिएका केपी शर्मा ओलीले गत असार 31 गते नयाँ र पुराना गरी आशा लाग्ने सांसदहरूलाई मन्त्री बनाएका थिए। तर सरकार गठन भएको एक वर्ष पुगिसक्ने लाग्दा सरकारले जनतामा आशा जगाउने काम गर्न नसक्दा आलोचना सुरु भएको हो। अपेक्षा गरिएका मन्त्रीहरूबाटै परिणाममुखी काम हुन नसकेपछि सरकारको आलोचना भएको हो। अर्कोतर्फ 2/3 सरकारले राम्रा भन्दा पनि आलोचना हुने काममा मात्रै हात हाल्दा परिणाम नकारात्मक आएको जानकारहरूको बुझाइ छ।